साथीहरू, आज हामी कुरा गर्नेछौँ माइक्रोसफ्ट अफिसको वर्डको बारेमा। साथीहरू, माइक्रोसफ्ट अफिसको जुन वर्ड छ उसको बारेमा हामीले चाहिँ आज इन्टरफेसहरू हेर्नेछौँ, उसलाई हामीले रिभ्यू गर्नेछौँ, कस्तो छ कस्तो देखिँदो रहेछ भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोहरू नेपालीमा हेर्नुको लागि टेक एनपिएल च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, हामीले चाहिँ माइक्रोसफ्ट अफिस अन्तर्गत माइक्रोसफ्ट एक्सेल र चाहिँ माइक्रोसफ्ट पावर पोइन्टको चाहिँ हामीले चाहिँ विभिन्न भिडियोहरू हेऱ्यौँ, विभिन्न भिडियोहरू बनाइसक्यौँ भनेपछि आज हामी माइक्रोसफ्ट अफिस वर्डको कुरा गर्न गइरहेका छौँ। साथीहरू, माइक्रोसफ्ट अफिसको वर्ड अब हामीले कसरी हेर्ने भन्ने बारेमा सबैभन्दा पहिला तपाईँहरू कोर्टानामा जानुहोला साथीहरू, या तपाईँहरूले चाहिँ आफ्नो सर्च बारमा जानुहोला। कोर्टानामा गइसकेपछि हामीले लेख्न पर्ने हुन्छ WO। साथीहरू, तपाईँ WO लेख्न साथ तपाईँको चाहिँ वर्ड चाहिँ एक्टिभ भएर आउनेछ, जुन तपाईँले यहाँ देख्नुभएको छ। मसँग 2016 को छ र तपाईँहरूसँग जुनै पनि भर्जन छ भने तपाईँले सजिलो तरिकाले यहाँबाट ओपन गर्न सक्नुहुनेछ। साथीहरू, यसलाई तपाईँहरूले डबल क्लिक गर्नुहोला र साथै जब तपाईँले यसलाई टच गर्नुहुन्छ तपाईँहरूसँग चाहिँ एउटा इन्टरफेस यस्तो खालको एउटा इन्टरफेस आउँछ र डकुमेन्ट प्रोसेस हुनेछ। र साथीहरू, जब त्यो डकुमेन्ट प्रोसेस हुन्छ, जब तपाईँसँग चाहिँ माइक्रोसफ्ट अफिसको वर्ड खुल्छ, तपाईँहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउनुपर्ने छ। साथीहरू, यो इन्टरफेस आउनुलाई मिनिमम 90% चान्सेस चाहिँ हुन्छ तपाईँहरूसँग यस्तो खालको इन्टरफेस आउँछ, जुन चाहिँ तपाईँले यदि फर्स्ट टाइम चाहिँ तपाईँले ओपन गर्दै हुनुहुन्छ भनेपछि साथीहरू, या त तपाईँहरूसँग डाइरेक्ट चाहिँ ओपन पनि हुन्छ, जुन प्रिभियस तपाईँले कुनै पनि चाहिँ डिजाइनहरू गर्दै हुनुहुन्छ या तपाईँले कुनै चिज लेख्दै हुनुहुन्छ, तपाईँले त्यहाँ छोड्नुभएको भने तपाईँहरूसँग डिफ्रेन्ट खालको पनि इन्टरफेस देख्न सक्नुहुनेछ। साथीहरू, फर्स्ट अफ अल त माइक्रोसफ्ट वर्डको बारेमा हल्का ब्रिफ गरौँ। माइक्रोसफ्ट वर्ड भनेको एउटा पावरफुल वर्ड एडिटर हो, या चाहिँ यसले चाहिँ एडिट गर्ने गरेको छ। जस्तै तपाईँहरूले त्यहाँ यहाँ देख्न सक्नुहुन्छ विभिन्न टेम्प्लेटहरू छ। साथीहरू, तपाईँले आफ्नो टेम्प्लेट युज गरेर पनि विभिन्न चिजहरू, जस्तै अब तपाईँको सिभी हो, तपाईँको कुनै मेमो बनाउँदै हुनुहुन्छ, अफिस रिलेटिभ कुनै पनि चिज गर्दै हुनुहुन्छ, या तपाईँले चाहिँ न्युजको लागि तपाईँ न्युज प्रिन्ट गर्नको लागि न्युज बनाउनुहुन्छ, या तपाईँले न्युज पेपर पनि बनाउन सक्नुहुन्छ र विभिन्न चिजहरू हुन्छ, आर्टिकलहरू पनि यहाँबाट सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। यहाँ कि तपाईँले यस्तो चिज बनाउन सक्नुहुन्छ, हरेक कुरा जुन तपाईँले सोच्न सक्नुहुन्छ, like you want to make a certificate or you want to make ID card, विभिन्न चिजहरू तपाईँले यहाँबाट पनि बनाउन सक्नुहुन्छ। साथीहरू, स्पेसली यो चाहिँ हामीले चाहिँ अफिसको कार्यमा युज गर्ने गरिन्छ। साथीहरू, जस्तै साथीहरू तपाईँलाई मेमो बनाउनु पर्यो, विभिन्न चिजहरूको लागि हामीले चाहिँ युज गरिन्छ। र साथीहरू, कुनै पनि चिज तपाईँ बिजनेसको लागि हो, बिजनेस कार्डको लागि, एजुकेसनको पर्पज, कुनै पनि चिज तपाईँ बनाउँदै हुन्छ या तपाईँलाई फ्लायर बनाउँदै चाहनुहुन्छ, कुनै पनि चिज चाहनुहुन्छ भने तपाईँ एउटा कुनै पनि माइक्रोसफ्ट अफिसको टेम्प्लेट युज गर्न सक्नुहुन्छ। हामी चाहिँ साथीहरू एउटा चाहिँ ब्ल्याङ्क डकुमेन्टमा जानेछौँ। साथीहरू, let's go it. साथी, जब तपाईँले ब्ल्याङ्क डकुमेन्ट खोल्नुहुन्छ तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। अनि I hope साथीहरू तपाईँहरू चाहिँ यो इन्टरफेससँग चाहिँ फेमिलियर भइसक्नु भएको होला। त्यस्तै हामीले चाहिँ माइक्रोसफ्ट अफिसको पावर पोइन्टमा पनि हामीले यस्तै यस्तै देखेका छौँ, जुन रिबन बार भनिन्थ्यो। त हामीले एक्सेलमा पनि हेऱ्यौँ, तपाईँले यस्तै देख्नुभएको थियो, जुन चाहिँ सिमिलर हुन्छ यिनीहरूको, जुन अप्सनहरू मात्रै डिफ्रेन्ट हो। जस्तै तपाईँले होममा तपाईँले सेम देख्नुभएको थियो होला यहाँसम्म, यहाँ चाहिँ हल्का डिफ्रेन्ट भएको छ। त्यसैको साथै तपाईँले इन्सर्टमा जब तपाईँले टच गर्नुभयो, इन्सर्टमा तपाईँले यहाँसम्म चाहिँ सेम देख्नुभएको होला, यहाँ हल्का चाहिँ यिनीहरूको चेन्जेस भएको छ। त्यसैको तपाईँ डिजाइनमा जानुभयो भने तपाईँले चाहिँ पावर पोइन्टको डिजाइन चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट खालको देख्नुभएको थियो भने चाहिँ यहाँ चाहिँ हल्का अर्कै तपाईँहरू चाहिँ डिजाइन देख्न सक्नुहुनेछ। त्यसै अब लेआउटको कुरा गर्ने हो भने साथीहरू, तपाईँ लेआउटमा विभिन्न चिजहरू सेम सेमै तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू, माइक्रोसफ्ट अफिसको चाहिँ जो जति पनि एप्लिकेसनहरू छ तिनीहरू चाहिँ हल्का चाहिँ सेम हुन्छ। यदि तपाईँहरू चाहिँ एउटा अफिसमा या वर्डमा एक्सेलमा कुनै पनि तपाईँ चाहिँ एउटा प्रोफेसनल बन्नुभयो भनेपछि तपाईँले अरू चाहिँ वर्ड एक्सेल तपाईँ सजिलो तरिकाले सिक्न सक्नुहुनेछ। र साथीहरू, यसमा पनि सेम हुन्छ। जस्तै सबैभन्दा पहिला चाहिँ जुन तपाईँले देख्नुभएको छ यसलाई हामीले चाहिँ रिबन बार भनिन्छ। यसको हाम्रो रिबन बार हो र रिबन बारहरू चाहिँ जुन छ यिनीहरू चाहिँ ट्याबमा चाहिँ डिभाइड भएको हुन्छ। साथीहरू, जब तपाईँले देख्नुहुन्छ यो होम ट्याब हो, यो इन्सर्ट ट्याब हो, चाहिँ होममा चाहिँ अब होममा चाहिने चिजहरू यहाँ देख्नुभएको छ भने चाहिँ तपाईँले कुनै पनि चिज इन्सर्ट गर्न चाहनुहुन्छ भने चाहिँ इन्सर्ट ट्याबमा तपाईँलाई टच अथवा क्लिक गर्नुपर्ने हुन्छ। डिजाइन तपाईँले चेन्ज गर्न चाहनुहुन्छ तपाईँले डिजाइनमा टच अथवा क्लिक गर्न पर्ने हुन्छ। लेआउट भयो, त्यस्तै तपाईँले रेफरेन्सहरू भयो, मेलिङ सिस्टमहरू भयो, तपाईँले जस्तै खालको तपाईँहरूको विभिन्न ट्याबमा चाहिँ डिभाइड भएको हुन्छ। साथीहरू, जुन हाम्रो चाहिँ रिबन जुन छ, रिबन चाहिँ हाम्रो विभिन्न ट्याबहरूमा चाहिँ डिभाइड भएको हुन्छ। र साथीहरू, यदि तपाईहरुलाई चाहिँ लाग्छ कि यो जुन हाम्रो चाहिँ रिबन बार छ, रिबन बार चाहिँ धेरै ठुलो छ र तपाईको पेज चाहिँ राम्रो तरिकाले फिट भएको छैन तपाईको चाहिँ मोनिटरमा, या तपाईसँग चाहिँ 14 इन्चको या त तपाईसँग सानो मोनिटर छ भनेपछि तपाईहरुलाई चाहिँ अलि चाहिँ डिस्टर्बेसन हुनसक्छ, तपाईलाई डिस्टर्ब हुनसक्छ यसले। त्यसको लागि साथीहरू तपाईहरु चाहिँ यो कर्नरमा आउनु, तपाईले देख्नुभएको छ यो आइकन, यसमा तपाईले टच गर्नु होला। साथीहरू, टच गरिसकेपछि तपाईले त्यसलाई अटो हाइड पनि गर्न सक्नुहुनेछ। अटो हाइड रिबन गर्नुभयो भने चाहिँ यो रिबन जान्छ। तपाईले देख्नुभएको छ अहिले चाहिँ तपाईले फुल तपाईले स्क्रिन चाहिँ देख्न सक्नुहुन्छ। आफ्नो जुन वर्क पेज हो या तपाईँले कुनैमा काम गर्नुहुन्छ त्यहाँमा सजिलो तरिकाले गर्न सक्नुहुन्छ। जब तपाईँले एक्टिभ गर्न चाहनुहुन्छ तपाईँले माउसलाई माथि लानु साथ तपाईँले चाहिँ यो चाहिँ एक्टिभ भएर आउनेछ साथीहरू। त्यसैको साथै तपाईँले यहाँ देख्न सक्नुहुन्छ आफ्नो चाहिँ जुन माइक्रोसफ्ट अफिसको एकाउन्ट छ, तपाईँले माइक्रोसफ्टको अफिसको एकाउन्टलाई पनि यहाँबाट तपाईँले सजिलो तरिकाले चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। जुन तपाईँको यहाँ माइक्रोसफ्टको एकाउन्ट छ यस्तो सजिलो तरिकाले तपाईँले यहाँबाट म्यानेज गर्न सक्नुहुनेछ। र साथै त्यसै तपाईँलाई कुनै पनि ट्याबमा जानुभयो भने ट्याबमा जानु तपाईँलाई सेक्सन पाउन सक्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट सेक्सनहरू हुन्छन् साथीहरू। त्यसै गरी कुनै कुनै जुन उनीहरूको सेक्सन छ त्यसमा चाहिँ लुकिरहेको हुन्छ, जुन तपाईँले देख्नुहुन्छ एउटा सानो खालको यस्तो खालको ड्रप डाउन मेनु, त्यहाँ तपाईँले देख्नुहुन्छ या त हामीले चाहिँ Ctrl+D गर्दा पनि हुन्छ। तपाईँले त्यसलाई टच गर्नु साथ तपाईँसँग एउटा यस्तो खालको चाहिँ पपअप विन्डोज आउनेछ साथीहरू, या एउटा इन्टरफेस आउँछ जुनमा चाहिँ एडभान्सहरू हुन्छ, अरू पनि भएको जुन सेटिङहरू तपाईँले यहाँबाट सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। र साथै त्यसै गरी तपाईँहरूले चाहिँ यहाँ फाइलमा जानु सेम देख्न सक्नुहुन्छ, यसको चाहिँ ब्याक स्टेज भ्यू तपाईँले यसो देख्न सक्नुहुन्छ। कुनै पनि चिज तपाईँले सेभ गर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट सेभ गर्न सक्नुहुन्छ, नयाँको लागि न्यूमा जान सक्नुहुनेछ, सेभ भयो, सेभ एज भयो, प्रिन्ट भ्यू पनि तपाईँले यहाँबाट सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। यो चाहिँ सेम जुन चाहिँ तपाईँहरूले चाहिँ अरू माइक्रोसफ्ट अफिसमा हेर्नुभएको त्यसको ब्याक स्टेज भ्यू हेर्नुभएको थियो, सेम ब्याक स्टेज भ्यू तपाईँले यहाँ पनि हेर्न सक्नुहुनेछ साथीहरू। र साथीहरू मेन हाम्रो काम भनेको यहाँ हुन्छ जुन चाहिँ हाम्रो चाहिँ पेज छ, पेजमा चाहिँ जुनसुकै चिज पनि हामी लेख्छौँ या जुनसुकै पनि चिजहरू गर्छौँ हामी एउटा सजिलो तरिकाले गर्न सक्छौँ साथीहरू। जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, मैले एउटा चाहिँ कपी पेस्ट गरेको छु। एउटा चाहिँ हाम्रो चाहिँ जुन हाम्रो टेक एन्ड पेज च्यानलको welcome notice थियो त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। Welcome page जुन थियो त्यसको चाहिँ मैले यहाँ लेखेँ। यसरी साथीहरू तपाईँ सजिलो तरिकाले हरेक चिजलाई यहाँ डिजाइन गर्न सक्नुहुन्छ, विभिन्न चिज तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै पनि यसलाई चाहिँ चेन्ज गर्नु छ, कलरहरू चेन्ज गर्न सक्नुहुन्छ भने तपाईँलाई होममा गएर विभिन्न यसको ट्याक्सको कलरहरू पनि तपाईँले सजिलो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। जुन कलर आफूलाई मनपर्छ, जस्तो खालको कलर तपाईँलाई मनपर्छ त्यस्तै तपाईँले यहाँ एउटा गर्न सक्नुहुन्छ। त्यसैको साथीहरू यसमा तपाईँले चाहिँ डिजाइनहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, कस्तो डिजाइनहरू तपाईँलाई मनपर्छ, कस्तो खालको ट्याक्सहरू तपाईँलाई मनपर्छ त्यस्तै खालको ट्याक्सहरू यहाँबाट तपाईँले डिजाइन गर्न सक्नुहुनेछ। त्यसै साथ यहाँ चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिँ यो जुन फोन छ फोनलाई चाहिँ ठुलो पनि गर्न सक्नुहुन्छ, जस्तो यसलाई हाइलाइट गर्नु होला र फोनलाई सजिलो तरिकाले तपाईँले ठुलो चाहनुहुन्छ भने ठुलो गर्न सक्नुहुन्छ, सानो पनि गराउन सक्नुहुन्छ। So it's all up to you guys. तपाईँलाई कस्तो खालको गराउन चाहनुहुन्छ, कस्तो खालकोमा तपाईँ काम गर्दै हुनुहुन्छ, सेम काम तपाईँले यहाँ पनि सजिलो तरिकाले गर्न सक्नुहुनेछ। डिजाइनमा गयो भने विभिन्न डिजाइनहरू तपाईँले देख्न सक्नुहुन्छ, जुन चाहिँ यहाँ तपाईँको डिजाइनको प्रिभ्यूहरू यहाँ दिएको हुन्छ त्यो अनुसार तपाईँले पनि गर्न सक्नुहुन्छ। र योभन्दा बढी मात्रामा तपाईँलाई चाहिएको खण्डमा तपाईँले कलरहरू पनि यहाँबाट सजिलो तरिकाले चुज गर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड इफेक्टहरू गर्न सक्नुहुन्छ, वाटरमार्कहरू पनि तपाईँले यहाँबाट सजिलो तरिकाले वाटरमार्कहरू लगाउन सक्नुहुनेछ। कतिपयमा तपाईँले देख्नुभएको होला यस्तो खालको वाटरमार्कहरू लगाएको हुन्छ, डोनट कपीहरू, कन्फिडेन्सनहरू भयो, ड्राफ्टहरू भयो, यस्तो खालको तपाईँले वाटरमार्क पनि यहाँबाट सजिलो तरिकाले लगाउन सक्नुहुन्छ। जुन वाटरमार्क तपाईँले यहाँ देख्नुभएको छ, अहिले एउटा वाटरमार्क हामीले लगाइसकेका छौँ। त्यस्तै तपाईँले चाहिँ पेजको जुन कलरहरू पनि चेन्ज गर्न चाहनुहुन्छ तपाईँको पेजको कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। यहाँबाट सजिलो तरिकाले तपाईँलाई कस्तो खालको कलरहरू मनपर्छ त्यो कलरको पेज पनि तपाईँले सिम्पल तरिकाले यहाँबाट बनाउन सक्नुहुनेछ साथीहरू। जुन तपाईँले देख्नुभएको छ हामी डिफ्रेन्ट पेज बनाइसकेका छौँ यसलाई चाहिँ। यसरी तपाईँले सजिलो तरिकाले आफ्नो बोर्डरहरू पनि यहाँबाट चाहिँ एड गर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो चाहिँ डिजाइन भन्ने चाहिँ सेक्सनमा हुन्छ। त्यसै साथै अब लेआउटको हामीले लेआउटको कुरा गर्ने हो भने साथीहरू त्यसै तपाईँले यहाँ देख्नुहुन्छ धेरै विभिन्न चिज मर्ज गर्न सक्नुहुन्छ, तपाईँले कुनै पेजको चाहिँ सेटिङ गर्न सक्नुहुनेछ। त पेज तपाईँलाई कस्तो तरिकामा चाहियो, ल्यान्डस्केपमा चाहियो या पोर्ट्रेटमा चाहियो, त्यसै गरी तपाईँले यसको साइजहरू चाहिँ पनि यहाँबाट हेर्न सक्नुहुनेछ साथीहरू। कतिवटा कलम तपाईँले लेख्न चाहनुहुन्छ, जुन प्रायः न्युजहरूमा हुन्छ दुईवटा कलम लेख्ने, तिनवटा कलममा लेख्ने या लेफ्ट राइट लेख्ने, कस्तो खालको तपाईँ गर्न यहाँ सजिलो तरिकाले गर्न सक्नुहुन्छ। अरू चिजहरू तपाईँले यहाँबाट चाहिँ हेर्दै जानु भने विभिन्न कुरा तपाईँले सिक्न सक्नुहुन्छ। डेफिनेटली यसको बारेमा हामीले अरू भिडियोहरू नै बनाउने नै छौँ। र साथै जब हामीले चाहिँ जति पनि ट्याक्स लेखेको हुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ तलमा पेज नम्बर 1 एउटा पेज छ र हामीसँग 157 वर्ड छ, त्यो मध्ये हिन्दी भनेर आएको छ। हाम्रो एक्चुअली नेपाली हो, नेपालीलाई हिन्दीमा उसले लिइरहेको छ भनेपछि त्यसैले तपाईँले यहाँ चाहिँ इङ्ग्लिसमा आउँछ, माथि गर्नु भने तपाईँले चाहिँ इङ्ग्लिस चाहिँ ट्याक्सहरूले चुज गरेको हुन्छ, तपाईँले सजिलो तरिकाले यहाँबाट पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू चाहिँ तपाईँले यो साइडमा आउनु तपाईँले चाहिँ तिनवटा चाहिँ यिनीहरूको भ्यू जुन हुन्छ, भ्यू चाहिँ या लेआउट तपाईँ डिफ्रेन्ट देख्न सक्नुहुन्छ। यो चाहिँ भनेको चाहिँ नर्मल लेआउट हो, यसको चाहिँ जुन डिफल्ट लेआउट हुन्छ A4 size पेपरको। त्यसै साथै तपाईँले चाहिँ चाहनुहुन्छ कि पढ्नको लागि तपाईँले रिडिङ भ्यूमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँले सजिलो तरिकाले पढ्न सक्नुहुन्छ। जुन देख्नु रिडिङ भ्यूमा पढ्नको लागि या तपाईँले आफ्नो रिभ्यू गर्नको लागि एकदमै सजिलो हुन्छ। त्यसै गरी साथीहरू तपाईँले कुनै पनि चिज चाहिँ माइक्रोसफ्ट अफिसको वर्डमा लेखेर तपाईँले चाहिँ इन्टरनेटमा पब्लिस गर्नुहुन्छ या तपाईँको आफ्नो वेबसाइटमा पब्लिस गर्नुहुन्छ, त्यसको लागि भ्यू जुन पोइन्ट हुन्छ तपाईँले देख्नुहुन्छ वेब लेआउटमा तपाईँले टच गर्नुभयो भने चाहिँ एक्ज्याक्टली वेब लेआउटमा आउँछ, जुन वेबमा चाहिँ यस्तो प्रकारको आउनेछ साथीहरू। तपाईँ जुन तपाईँले देख्नुभएको छ यसरी आउँछ र तपाईँले जुन जुम इन या जुम आउट चाहिँ तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। जस्तो सिम्पल तरिकाले जुम इन या जुम आउट तपाईँले यहाँबाट सजिलो तरिकाले गर्न सक्नुहुन्छ। जुन जुम तपाईँले देख्नुभएको छ यहाँ चाहिँ जुम बढिरहेको देखाइरहेको छ भने त्यसरी तपाईँले चाहिँ मोनिटरमा ध्यान दिनुभयो भने जुम चाहिँ घटिरहेको हुन्छ, 230, 130, 90मा गइसकेको छ भनेपछि यसरी तपाईँले सजिलो तरिकाले जुम इन जुम आउट पनि गर्न सक्नुहुनेछ साथीहरू। र यसको चाहिँ मिडमा राख्नुभयो भने चाहिँ एक्ज्याक्टली जुम चाहिँ यहाँ रहनेछ। र साथै यहाँ पनि सजिलो तरिकाले चाहिँ तपाईँले एडिट गर्न सक्नुहुन्छ। तपाईँ डिजाइनमा तपाईँले विभिन्न कुरा गर्न सक्नुहुन्छ, लेआउट भयो, रेफरेन्सहरू भयो। जस्तै एडिटमा तपाईँ जानुभयो भने चाहिँ जस्तै साथीहरू तपाईँहरू इन्सर्टमा जानुभयो भने तपाईँले सेम तरिकाले सेभहरू राख्न सक्नुहुन्छ, आफ्नो पिक्चरहरूलाई पनि यहाँबाट गर्न सक्नुहुन्छ। स्मार्ट आर्ट जुन पनि हामीले चाहिँ पावर पोइन्टमा हेरेका थियौँ या हामीले एक्सेलमा हेरेका थियौँ त्यस्ता खालको चाहिँ अप्सनहरू तपाईँले यहाँ पनि पाउन सक्नुहुन्छ। जुन चाहिँ एडभान्स जुन हुन्छ यहाँ चाहिँ हल्का एडभान्सहरू हुन्छ, जुन चाहिँ हामीले चाहिँ पछि कुरा गरिनेछौँ साथीहरू। आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू आज हामीले हेऱ्यौँ माइक्रोसफ्ट अफिसको वर्डको चाहिँ इन्टरफेसहरू के के छन् र यहाँबाट हामीले के के गर्न सकिन्छ भन्ने बारेमा। र साथीहरू यदि तपाईँहरू पनि टेक्नोलोजी सम्बन्धी कुनै कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो टेक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.